स्थानीय निकायमा यो वालिङ नगरपालिका हाम्रो 11 पालिका छ, त्यहाँ ल्याउँदा कति विकास हुन्छ? पारदर्शिता हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो, नीतिगत भ्रष्टाचार हुनु भएन। यहाँ नीतिगत भ्रष्टाचार छ कि छैन? यहाँ यो यो गर्नुपर्छ भनेर हामीले वालिङ नगरपालिकामा प्रस्ताव ल्याउँछौँ।
सकियो छैन, अब दुईटा।
सिँचाइ गरौँ, खेती गरौँ भन्दा त्यतातिर आँखा लाग्दैन।
म त बोलिसकेँ।
जहाँ जङ्गल, घना जङ्गल छ, जहाँ जनावरहरू बस्छन्, त्यतै त्यतै भूक्षय गर्ने किसिमले काम मात्रै बढी भएको छ।
10 मिनट साथीहरू रोक्नु है, रोक्नु। नभए तल गएर खाना खाँदै गर्नु पर्ने।
विकास सहरी केन्द्रित मात्रै भयो, गाउँमा भएन। गाउँ पुरै चाहिँ अब वनमासाले ढाकिसक्यो, गाउँमा बस्न नसक्ने अवस्था आइसक्यो। विकासका विकासका गरेर के विकास हो यो? धेरै वर्षदेखि विकासको कुरा आयो। अब मैले कुरा छोट्याउनतिर लागेँ। अध्यक्ष महोदय, सम्बोधन गर्न बिर्सिएछ। अध्यक्ष, प्रमुख अतिथिज्यू, प्रमुखज्यू, पत्रकार बन्धुहरू, सबै मित्रहरूलाई म राष्ट्रिय जनवार्ताको तर्फबाट फेरि पनि नमस्कार अभिवादन गर्न चाहन्छु।
ल धन्यवाद।
म बिदा भएँ। हस्, धन्यवाद।